ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ दुःखका तीन आयाम, भौतिक, मानसिक र आध्यात्मिक। मानव जीवनमा दुःख केवल एउटा तहमा सीमित हुँदैन। यो शरीर, मन र आत्मा तिनै स्तरमा अनुभव हुन्छ। यदि जरा नबुझी केवल पात काट्यो भने दुःख दोहोरिन्छ। आज हामी दुःखका तीन गहिरा आयाम बुझ्ने प्रयास गर्छौँ। मानसिक दुःख, असीमित चाहना। मानसिक दुःखको मूल कारण हो असीमित चाहना। चाहना आफैमा खराब होइन, तर जब चाहना नियन्त्रण बाहिर जान्छ त्यो दुःखको कारण बन्छ। जब अरूसँग तुलना गरिन्छ, सधैँ बढी चाहना हुन्छ, सन्तुष्टि हुँदैन, भविष्यको चिन्ता हुन्छ। यही मानसिक तनावको स्रोत हो। शास्त्रीय दृष्टिले इच्छाबाट आसक्ति पैदा हुन्छ, आसक्तिबाट अपेक्षा पैदा हुन्छ, अपेक्षाबाट निराशा हुन्छ, निराशाबाट दुःख हुन्छ। जति धेरै मलाई चाहिन्छ बढ्छ, उति मन अशान्त हुन्छ। धनी भएर पनि मानिस दुःखी हुन सक्छ, किनकि मानिस दुःख पैसाले हट्दैन। दुःखको जरा कहाँ छ? दुःख जीवनको अनिवार्य अनुभव हो, तर यसको तह फरक फरक हुन्छ। हामीले दुःखलाई सतहमा मात्र देख्छौँ, तर यसको जरा गहिरोमा हुन्छ। भौतिक दुःख शरीरमा हुन्छ। रोग, घाउ, चोटपटक, अभाव यी सबै शरीरसँग सम्बन्धित पीडा हो। शरीर नश्वर भएकाले यसमा परिवर्तन र कष्ट आउँछ नै। मानसिक दुःख मनमा हुन्छ। चिन्ता, डर, असन्तोष, असीमित चाहना यी मनका तरङ्ग हुन्। मन अशान्त हुँदा सानो घटना पनि ठुलो दुःख जस्तो लाग्छ। आध्यात्मिक दुःख चेतनामा हुन्छ। जब मानिसले आफ्नो वास्तविक स्वरूप नचिनेर केवल शरीर र अहङ्कारलाई म ठान्छ, त्यही अज्ञानता नै गहिरो दुःखको कारण बन्छ। तर जरा कहाँ छ? दुःखको जरा कहाँ छ? त जरा प्राय आध्यात्मिक तहमा हुन्छ। यदि चेतनामा अज्ञानता छ भने मन असन्तुलित हुन्छ। मन असन्तुलित भई शरीरको पीडा झन असह्य हुन्छ। तर यदि अज्ञानता हट्यो भने चाहना सन्तुलित हुन्छ, अहंकार गल्छ, मानसिक शान्ति आउँछ, भौतिक दुःख सहने शक्ति बढ्छ। जब आत्मज्ञान जाग्छ तब दुःख पूर्ण रूपमा हराउँदैन, तर दुःखले मानिसलाई तोड्न सक्दैन। ज्ञानको प्रकाशले अज्ञानताको अन्धकार हटाउँछ। जरा बुझेर उपचार गरियो भने मात्र साँचो मुक्ति सम्भव हुन्छ। दुःखबाट भागेर होइन, दुःखको मूल कारण पहिचान गरेर जाग्दा जीवन रूपान्तरित हुन्छ। आध्यात्मिक दुःख, अज्ञान र अहंकार। सबभन्दा गहिरो दुःख यही हो। जब मानिस आफ्नो वास्तविक स्वरूप नचिनेर केवल शरीर र अहंकारलाई नै म ठान्छ, त्यो अज्ञानता हो। अज्ञानताबाट जन्मिन्छ अहंकार, विभाजनको भावना, द्वेष, असुरक्षा। अहंकारले भन्छ म नै ठुलो, म नै जान्ने, तर आत्मज्ञानले भन्छ सबैमा एउटै चेतना छ। जबसम्म अज्ञानता छ मानिस बाहिरी उपलब्धिमा गर्व गर्छ, तर भित्र खाली रहन्छ। समाधानको मार्ग, भौतिक स्तर, स्वस्थ अनुशासन, परिश्रम, सन्तुलित जीवनशैली। भौतिक स्तरमा समाधानको अर्थ शरीर र व्यवहारलाई अनुशासित बनाउनु। नियमित व्यायाम, सन्तुलित भोजन, पर्याप्त विश्राम, स्वच्छता जस्ता अभ्यासहरूले शरीरलाई स्वस्थ राख्छ। शरीर स्वस्थ भएमा मन पनि धेरै हदसम्म स्थिर रहन्छ। परिश्रम जीवनको प्राकृतिक नियम हो। कर्म बिना प्रगति सम्भव छैन। सन्तुलित जीवनशैली अपनाउनु भनेको अत्यधिक भोग वा अत्यधिक त्याग दुवैबाट टाढा रहनु हो। काम, विश्राम, परिवार र आत्मचिन्तन बीच सन्तुलन राख्दा जीवन व्यवस्थित हुन्छ। भौतिक अनुशासन आध्यात्मिक उन्नतिको आधारशिला हो। मानसिक स्तरमा मानसिक शान्तिको मूल आधार हो। त्याग, सन्तोष। जब मानिस जे छ त्यसमा कृतज्ञ रहन सिक्छ, तब असन्तोष र लोभ घट्दै जान्छ। सन्तोष भनेको प्रगति रोक्नु होइन, तर वर्तमानलाई स्वीकार गर्दै शान्त मनले अगाडि बढ्नु हो। ध्यान मनलाई वर्तमान क्षणमा स्थिर राख्ने साधना हो। नियमित ध्यान अभ्यासले विचारहरूको भिड कम गर्छ, तनाव घटाउँछ र आत्मचेतना बढाउँछ। ध्यान गर्दा मानिसले आफ्नो भावनाहरूलाई नियन्त्रण गर्न सिक्छ र प्रतिक्रिया होइन, सजग प्रतिक्रिया दिन सक्षम हुन्छ। तुलना त्याग मानसिक स्वतन्त्रताको महत्त्वपूर्ण लक्ष्य हो। अरूसँग तुलना गर्दा ईर्ष्या, हीनता वा अहङ्कार जन्मिन्छ। आफ्नै यात्रामा केन्द्रित हुँदा मन हल्का हुन्छ र आत्मविश्वास बढ्छ।
आध्यात्मिक स्तर। आध्यात्मिक स्तर जीवनको सबभन्दा गहिरो तह हो। यहाँ समाधान बाहिरी सुधारमा होइन, भित्री जागरणमा खोजिन्छ। आत्मचिन्तन भनेको आफ्नो विचार, व्यवहार र उद्देश्यलाई इमान्दारीपूर्वक अवलोकन गर्नु हो। जब मानिसले आफूले प्रश्न गर्न थाल्छ, मेरो जीवनको लक्ष्य के हो, म किन असन्तुष्ट छु, त्यहीँबाट वास्तविक परिवर्तन सुरु हुन्छ। आत्मचिन्तनले अज्ञानताको पर्दा हटाउँदै आत्मबोधको ढोका खोल्छ। गुरु ज्ञान आध्यात्मिक यात्राको दिशादर्शक हो। गुरु केवल व्यक्ति मात्र होइन, सत्यतर्फ डोर्याउने चेतना हो। सही मार्गदर्शन बिना साधक अल्मलिन सक्छ, तर गुरु ज्ञानले भ्रम हटाएर स्पष्टता दिन्छ। मौन साधना अन्तर्मनसँगको भेट हो। जब बाहिरी हल्ला शान्त हुन्छ, तब आत्माको आवाज सुन्न सकिन्छ। मौनले मनलाई स्थिर बनाउँछ र ईश्वरको अनुभूति गराउँछ। अन्ततः म को हुँ को खोज नै आध्यात्मिकताको मूल प्रश्न हो। जब मानिसले आफूलाई केवल शरीर वा नाम मात्र होइन, चेतनाको अंशको रूपमा अनुभव गर्छ, तब अहंकार गल्छ र शान्त शान्ति प्राप्त हुन्छ। भौतिक र मानसिक सन्तुलनको अन्तिम लक्ष्य नै आध्यात्मिक जागरण। समापन। भौतिक दुःख जीवनको परीक्षा हो। मानसिक दुःख इच्छाको परिणाम हो। आध्यात्मिक दुःख अज्ञानताको छाया हो। जब ज्ञानको दीप बालिन्छ, अज्ञानताको अन्धकार हट्छ। जब चाहना सन्तुलित हुन्छ, मन शान्त हुन्छ। जब अहंकार गल्छ, ईश्वर प्रकट हुनुहुन्छ। साँचो मुक्ति दुःखबाट भाग्नमा होइन, दुःखको जरा बुझेर जाग्नमा छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।